कहाँ पक्राउ पुर्जी ल्याउनु न।
डीएसपी साहबलाई पक्राउ पुर्जी, पक्राउ पुर्जी भन्छ। पक्राउ पुर्जी
पक्राउ पुर्जी ल्याउनु न, पक्राउ पुर्जी।
पक्राउ पुर्जी देखाउनु सर। पक्राउ पुर्जी सर, पक्राउ पुर्जी देखाउनु। अनि पक्राउ पुर्जी बेगर तपाईँहरू किन अगाडि ल्याउनु? होइन, पक्राउ पुर्जी बेगर गाडी कसरी रोक्नुहुन्छ सर तपाईँहरूले? पक्राउ पुर्जी बोकेर आउनुपर्छ त कमसेकम।
पहिला पक्राउ पुर्जी देखाउनु न तपाईँहरू। पक्राउ पुर्जी देखाउनुहोस् पहिला, पहिला पक्राउ पुर्जी। किन गाडी साइड लाउनुहुन्छ? पक्राउ पुर्जी नदेखाइकन तपाईँहरू?
सुन्नु
यहीँ देखाउनु,
देखाउनु पर्छ।
पक्राउ पुर्जी।
हाम्रो कार्यक्रम हुन्छ,
यहाँ म यहाँ कुरा गर्दैछु।
साइड साइड ल, यसो गरौँ, साइड लाउनु नि त गाडी। थोरै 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 साइड लाउनु, साइड लाउनु।
बाटो छेक्ने
होइन, सुन्नु सुन्नु
अधिकार छैन।
गाडी त साइड लाउनु दिनु नि त, साइड लाउनु।
तपाईँहरूको ड्युटी जस्तो हाम्रो पनि त्यस्तै हो। नागरिक अपराधी हो यार।
के हो परिसर?
उहाँ सिधै काठमाडौँ जानुहुन्छ यार। के को के हो छ यार, वहीँ जे गरे पनि वहीँ पाइन्छ।
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे के गर्ने?
त्यस्तो पनि हुन्छ यार।
सार्वजनिक शान्ति विरुद्ध कसुर अरे क्या?
के को सार्वजनिक शान्ति विरुद्ध हुन्छ? के भयो तर नागरिकले बोल्न पाउँदैन?
परिसरबाट पठाएको काठमाडौँ परिसरबाट। उसलाई जाम त हुन्छ त, एकछिन पर्खिनु, जाम हुन्छ कि म रमेश
जाम मात्रै हुन्न, के के हुन्छ छोड्नु न यार। यो जाम मात्रै होइन, यो बहुत ठुलो दुर्घटना हुन्छ। यो चाहिँ बहुत ख्याल गर्ने कुरा हुन्छ। उहाँ यार नागरिकको नेता ऊ जाँदैछ यार काठमाडौँ। उहाँ गएर काठमाडौँमा के गरे पनि काठमाडौँ हुन्छ नि। राजेशसँग कुरा गर्छ, प्रधानमन्त्रीसँग कुराकानी गर्छ यार। गृहमन्त्री प्रधानमन्त्रीसँग कुराकानी गर्ने मान्छेलाई बाटो छेकेर हुन्छ?
मलाई एउटा काम गर्नु न, एउटा काम गर्नु।
गृहमन्त्रीलाई कुराकानी।
म यो गृहमन्त्रीसँग कुरा गर्दैछु। म रमेश भाइ,
त्यस्तो हुँदै हुँदैन यो।
यो त अनि परिसरबाट मलाई पक्राउ पुर्जी पठाएको।
गाडी अगाडि नबढा भाइ, गाडी अगाडि नबढा भाइ, यो फेरि सब थप दुर्घटना हुन्छ।
एकछिन पर्खिनु, म एसएसबीसँग कुरा गर्दैछु। म यहाँ
यस्तो पनि हुन्छ यार, यो पनि कोही बुझ्छ राज्य हुन्छ यार, यस्तो पनि यस्ता म मरेको कुरा नि गर्ने यार।
के हालेको उनीहरू सबै
यस्तो छ सबै। अहिले कुरा के छ भने तपाईँले अहिले शान्ति नियन्त्रण गर्नै सक्नुहुन्न, हो कि होइन? एकदम प्लिज होइन, हामी पनि नागरिक हो। जसको कुरा भयो भने सरकारको यार, यो सरकार लाचार हिम्मत नभएको, यहाँ कुनै दम नभएको सरकारको कुरा गरेर हुन्छ यार।
होइन, मलाई अचम्म लागेको यहाँ बाटोमा हिजो हजुर।
काम गरेर
हामीलाई खिच्न दिनु यार सर, हाम्रो जागिर जान्छ नि सर।
होइन, एक
के हुनु के हुनु? एउटा कुरा के छ भने यो अव्यवहारिक र यो
म प्रधानमन्त्रीसँग सोध्छु अनि त्यस पछाडि म जान्छु। मैले के भनेको थिएँ भने हिजो बेलुका मैले डिआइजीलाई अगस्ती सरलाई फोन गरेर साइबरको म आउनु पऱ्यो भने भोलि बेलुकासम्म म काठमाडौँ पुग्छु, पर्सि बिहान आउँछु भनेको थिएँ मैले, होइन।
के को साइड लाग्ने? कहाँ किन साइड लाग्ने? कस्तो कुरा गर्नुहुन्छ? कस्तो कुरा? नागरिकको कुरा त्यतिकै बन्नुहुन्छ यार। बिच बाटोमा जाम कसले गराएको? हामीले गराएको? जाम त तपाईँले गराएको। कुराकानी गरौँ, फटाफट कुराकानी गराउँछु, नत्र भने अरू थप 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 तनाव र समस्या बढ्छ यहाँ। हिजोको जस्तो नागरिक छैन नि यार। नागरिकहरू जीव ज्यान फाल्न तयार छैन अब।
अचम्म छ यार। होइन, मुद्दा चाहिँ सार्वजनिक अपराध अरे क्या? क्या हो सार्वजनिक अपराध भनेको?
उहाँ सिधै जाने, गृह मन्त्रालयमा जाने मान्छे, प्रधानमन्त्रीसँग जाने मान्छे हो।
यहाँ बाटोमा छेकेर गाई जात्रा हँसाएर यो थप तनाव यहाँ उड्डो यहाँ उत्पात मचिन्छ यहाँ। अहिले यहाँ 10,000 मान्छे सडकमा आउँछ, अनि त्यसपछि त्यसको चाहिँ परिणाम फेरि
ए एसआई साहब, ए रमेश सर, यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्राउ पुर्ची पठाएको छ त। मलाई त यहाँ परिसरबाट पक्राउ पुर्ची पठाएको छ त एसआई साहब। यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि, यहाँ किन उ गर्नु त? होइन, यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु, बेलुका अनि आउला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। मैले त अघि भनिसकेँ नि त, मैले छोरालाई पनि तपाईँलाई फोन गर्नु लागेको थिएँ, त्यति सहयोग गरिदिनु न ल। ल एकछिन
एक मिनट हजुरले त्यहाँबाट हामीलाई सुन्नु न,
यहाँ आदर्शको पनि फोन आयो यहाँ। यो
शान्तिपूर्ण तरिकाले अङ्कन गर्ने कुरा गरौँ।
होइन मलाई ए आदर्शजी नमस्ते, मैले तपाईँलाई बिहान भनेको थिएँ नि, यो निर्वाचन आयोगको पत्रले मलाई अहिले पक्राउ पुर्ची पठाएछ। म यहाँ कार्यक्रम सकेर बाटोमा आउँदै थिएँ होइन, म काठमाडौँ। अनि अहिले चाहिँ नि परिसरबाट पक्राउ पुर्ची आएको छ, तपाईँले तुरुन्तै यो गर्ने कि हामी अब देशभरि आगो सल्काउन थालौँ। अनि नभनेसियो भनेको अनि के सार्वजनिक अपराध अरे।
बाटो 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 थुनेर मान्छे
मैले के गरेँ त बाटोमा? म कार्यक्रम सकेर म काठमाडौँ आउँदै थिएँ, तपाईँलाई भेट्थेँ भोलि। अनि
दाइले एक्लै हामी पठाउँदै पठाउँदैन।
तपाईँले तुरुन्त आइजीलाई कुरा गर्नुहोस् त, के गर्ने खोजेको यो परिसरबाट आइजीसँग कुरो गर्ने
धेरै
जनताका लागि बोल्ने मान्छे जनताले यति दुःख पाउँछ नि,
मैले के गरेँ?
त्यो साइड उता साइड लाएर कुरा गर्नु
दिनु न, नठेल्नु न यार।
बाटोमा नगरेर मान्दिनँ न, त्यति कुरा त मान्दिनँ।
होइन, मलाई खुरुखुरु जान दिनु, सुन्नुहोस् सुन्नुहोस्, खुरुखुरु जान दिनुहोस्। एकजना पुलिस छ, गाडीमा जान्छु म।
होइन
यहाँ सुन्नुहोस्,
हो एकदम करेक्ट
सुन्नु न,
होइन गाडीमा जान्छु,
करेक्ट हो।
हजुर हामी प्लेनमा पठाउँछौँ,
होइन प्लेनमा होइन। मेरो यहाँ सामान छ, लुगा छ, जम्मै कुरा छ होइन।
गाडीमा पुलिस लानु नि, तपाईँहरू पठाउनु न पुलिस प्रतिनिधि यार, पठाउनु सकिहाल्यो तपाईँले किन चाहियो?
हामी पठाइन्छौँ कि हामी प्लेनै पठाइन्छौँ। ल
होइन, यस्तो सर, हामी दाइलाई एक्लै त छोड्दै छोड्दैनौँ। कसरी तपाईँहरूको घरमा हामी छोड्छौँ? पुलिसको घरमा त छोड्दै छोड्दैनौँ। हामी 14-15 जना छौँ, सबैले लिएर जानु पऱ्यो।
अचम्म छ सार्वजनिक के अरे। अँ भाइ, त्यो हिजो के कुरा गरेको थिएँ, अहिले रमेशसँग कुरा गरेको थिएँ, बाटोमा जाँदैछ त्यही निर्वाचन
भएन भने
बेकार तनाव सिर्जना गर्ने।
सिडिओबाट नि सार्वजनिक अपराध भनेपछि सिडिओ भइगयो नि, भोलि सिडिओ होला नि। होइन, फोनको कुरै भएन नि यहाँ त।
मान्छे होइन, भइगयो गरिन्छ नि, दिनु पऱ्यो भने बाटोमा नौटङ्की देखाउने के जानु पऱ्यो, एकजना प्रहरी कोही जानु पऱ्यो होइन भने त यहाँ त आज
होइन, हामीले गर्ने होइन, यो तपाईँले गर्ने सिर्जना, राज्यले गरेको हो यो। यो राज्य आतङ्क हो यो। जनताको नेतालाई राज्य
मैले डराउनु त डराउँदिनँ होइन, तपाईँहरूको देखिहालेको छ सबै कुरा होइन।
होइन भने एकजना कि हामी ठिक छ दिनुहुन्छ, प्लेनमा पठाउँ हाम्रो मान्छे।
एकदम राज्यको औकात, पुलिसको औकात सबै थाहा छ कि।
ठिक छ, यहाँबाट जानु पऱ्यो नि त प्रतिनिधि गरेर एरेस्ट उहाँ दिने हो, यहाँ होइन।
एकछिन म यहाँ रमेशसँग कुरा गर्छु।
कि तपाईँहरूको
अनि सिधै उहीँ जाने कुरा छ त, उहीँ जान्छ त यार, के छ हामी कानुनको खिलाफमा हिँड्ने मान्छे हो र।
होइन होइन भने अहिले यहाँ नलाउनु आज लागि हुन्छ यहाँ बाटो होइन।
होइन, म साइन गर्दिनँ अहिले, एकछिनमा गर्छु, यहाँ फोन आउँदैछ।
सबै तपाईँ कोर्डिनेसन गर्नु सबैलाई भाइ,
रमेश भाइ,
ठिक छ।
राष्ट्रिय प्रहरी प्रहरी परिसर काठमाडौँ परिसर प्रदेशले पठाएको रहेछ होइन सर?
सबै कुरा रिले गर, सबै कुरा रिले गर बाहिर।
काठमाडौँ परिसर प्रहरी परिसरले पठाएको रहेछ होइन।
मान्छे मारे होइन, कसै छोरीचेली बलात्कार गरे होइन,
केही छैन, यहाँ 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 सार्वजनिक यो
आज तपाईँहरूले
सार्वजनिक शान्ति विरुद्ध भनेर भनेको छ, त्यही हो।
सबै कुरा थाहा छ, हामी सबै विचार बुझिरहेको छौँ। तपाईँले उहाँलाई एकजना प्रहरी राख्नुहोस्, तपाईँले उहाँलाई सकुशल उहाँ
त्यस्तो व्यवहार
हेलो,
पुर्याउनुहोस्, सकुशल उहाँ पुर्याउनुहोस्। कुनै कुरा दुर्घटना हुन्न।
कुरा गर्नु न गृहमन्त्रीसँग।
जोर जुलुम गर्नुभयो सब दुर्घटना हुन्छ।
अब एउटा काम गरौँ न,
भनेको तपाईँलाई यो बोलेकै बोलेकै आधारमा पक्राउ गर्न लागि आउँदै
बोलेकै आधारमा पक्राउ गरेको छ। आजदेखि हाम्रो सम्पूर्ण वार्ताहरू भङ्ग भएको छ है, देशभरि चुनाव हुँदैन होइन। अब
उहाँले लिने कुरै होइन, के आवश्यकै छैन।
होइन, पर्खिनु पर्खिनु पर्खिनु
यो गाई जात्रा गर्नै परेको छ, महिनावासी सबै कुरा भइहाल्छ त। हामीले सबैले बुझेको छौँ, किन कसले बुझायो?
छैन छैन छैन, ढुक्क।
मान्छे
पर्खनु कुरा हुँदैछ यार भाइ,
पर्खिन्न भनेको यहाँ गृहमन्त्री होइन होइन, तपाईँ जबरजस्ती गर्नु न,
हजुरकै गाडीमा जाउँ न उता। ल हजुरकै गाडी जाउँ उता। जबरजस्ती गरे भए त म अहिले गर्थेँ नि हजुर।
तपाईँले कसरी गर्नु?
जबरजस्ती गर्नै सक्नुहुन्न तपाईँले, तपाईँले
हेलो,
है त्यो नगर्नु।
पर्खिनु, यहाँ गृहमन्त्रीसँग कुरा हुँदैछ।
जबरजस्ती गर्नै पाउनुहुन्न, जबरजस्ती गर्नु पनि पाउनुहुन्न, जबरजस्ती भन्ने कुरा नै हुँदैन।
सुन्न दाइलाई यो पोखरा एयरपोर्टबाट अगाडिबाट पक्राउ गर्न लागेको छ होइन? त्यो बर्दिवासको सबै गाडी रोकिदिनु त। पक्राउ गर्नलाई यहाँ आएको छ होइन? सार्वजनिक
लानमा पनि सबै उ गर्नु भन्दा विजयहरूलाई।
के अरे मुद्दा सार्वजनिक शान्ति विरुद्ध भनेको छ। बर्दिवासबाट काठमाडौँ एउटा पनि गाडी जानु
त्यसै भए आवश्यक हुन्छ।
सकिन्छ नि अनि।
अब यो त अचम्म हो नि त, म त जनताको कुरा लिएर हिँडेको होइन।
अब के हुन्छ अब दाइ, तपाईँलाई अब पक्राउ गर्ने तयारी भइरहँदाखेरि तपाईँले वार्ता अब भङ्ग हुन्छ, कुनै पनि शर्त अब लागु हुँदैन,
अब यो त वार्ता हुँदैन होइन, वार्ता भङ्ग। अब यो सर यो होइन, यो पश्चिमाहरूको सरकार चुनाव वार्ता हुँदैन,
अब आन्दोलनमा गयो देश आजको दाइ।
आन्दोलनमा चाहिँ जान्छ, चुनाव हुँदैन।
एकदम साइलेन्ट है, कोही दायाँ बायाँ यताउता केही नहोस्।
तपाईँ अब पक्राउ दिनका लागि तयार हो कि के हो?
म पक्राउ दिनको लागि अब म त पक्राउ त दिइसकेँ होइन, मलाई एकछिन जाने मात्रै कुरो, कसरी जाने भन्ने। म पक्राउ दिन ठुलो कुरो होइन, प्रहरी परिसरमा जान ठुलो कुरो होइन होइन होइन।
नै ठिक छ हजुर, उता साइड लगाउँ, कुरा गरौँ। अनि ठिक छ त, हामीले कुरा त हजुरलाई लिएर कि त्यहाँ यहाँ थुन्ने होइन, होइन अगाडि जाउँ, कुरा गरौँ, त्यहाँ साइड लगाएर बाटो नरोकौँ भन्न खोजेको कि।
अनि तपाईँलाई एउटा कुरो कि मलाई अचम्म लागेको, म मेरो गाडीमा खुरुखुरु जाँदै थिएँ, तपाईँको पुलिस राखेर खुरुखुरु म जान्थेँ होइन होइन, मैले होइन
ठिक छ हजुरले कुरा गर्नु त, हजुरले कुरा गर्नु। ल हजुर अलिकति साइड लाग्दिनु पऱ्यो है सर है, प्लिज।
साइडै छ
पर्खिन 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 एकछिन पर्खिन यहाँ।
मैले भने ल अलिकति साइड लाग्दिनु ल सर प्लिज।
जोर जुलुम गर्ने कुरा नगर्नु भाइ, कसैले पनि गरेको बाध्य
होइन जोरजुलुम मैले गरेको छैन सर है, प्लिज। ल साइड लाग्यो है, हामीले जोरजुलुम गरे पनि छैन।
यो सबै
एकैछिन साइड गरिदिनु पऱ्यो।
सबै कुरा हामी चाहिँ शान्ति, हामी
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु